थियो होइन, तर सबै कुराहरू एक्सन प्लानमा आइसकेपछि चाहिँ त्यति लामो नगरौँ, जस्ट फर फर्मालिटी एउटा ब्रिफ चाहिँ गरौँ भन्ने कुरा आयो होइन। त्यसको लागि फर्स्ट अफ अल एनटियुसीले हामीलाई जुन सहयोग गर्नुभयो, यो प्लेटफर्म दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र प्रोग्राम प्लानिङमा पनि एकदम राम्रो इनपुट दिनुभएकोमा एनटियुसीलाई धन्यवाद। त्यसै गरी रिसोर्स पर्सन फेसिलिटेटर राजेश पालिकेज्यूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो साइडबाट। उपस्थित जिल्ला प्रदेश आबद्ध सङ्घका प्रतिनिधिज्यूहरूलाई पनि आफ्नो टाइम निकालेर यहाँ आएर एकदम इन्टेलेक्चुअल कन्भर्सेसनको लागि, इन्फर्मेसन सेयरिङको लागि धन्यवाद। त्यसै गरी अर्पण ब्याङ्क्वेटलाई पनि धन्यवाद र एनटियुसीका सबै स्टाफ्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मिटिङलाई स्टार्ट गर्नको लागि चाहिँ अध्यक्षको आसन ग्रहण गरिदिनु हुन श्री दिपेन्द्र सुनारज्यूलाई अनुरोध गरेँ। उपाध्यक्ष श्री मदन भण्डारीज्यू, महिला उपाध्यक्ष श्री बिनु गुरुङज्यू, र उपस्थित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र हामीले प्रस्ताव गरेका प्रस्तावहरू चाहिँ यही कार्ययोजना सम्बन्धमा थियो, जुन चाहिँ यहाँहरूको इनपुटबाट यो जुन टेबल ल्याएर यहाँहरूले आफ्नो इनपुट दिनुभयो, त्यहीबाट हामीले एउटा यहाँ देखाएको टेबलबाट हामीले त्यो कुराहरू यहाँ डिस्कस गरिसकेका छौँ। र निर्णयमा चाहिँ यहाँ देखाएको प्लान अफ एक्सन्सलाई National Youth Conference Plan Youth Act Youth मा उपस्थित 3 वर्षे कार्ययोजनामा आएका योजनाहरूलाई सर्वसम्मत पास गरिदिनु हुन अनुरोध गर्दछु। अब यो फोरम चाहिँ म अध्यक्षज्यूलाई दिन चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक तथा नेपाल ट्रेड यूनियन कांग्रेस राष्ट्रिय युवा समितिका सचिव श्री प्रशंसा म्याडम, आदरणीय यस कार्यक्रमका चाहिँ जुन हाम्रो नेपाल ट्रेड यूनियन कांग्रेस निवर्तमान वरिष्ठ उपाध्यक्षज्यू, त्यसै गरेर नेपाल ट्रेड यूनियन काङ्ग्रेसका उपाध्यक्षज्यू, उपमहासचिवज्यू, बागमती प्रदेशका अध्यक्षज्यू, त्यसै गरेर सम्पूर्ण राष्ट्रिय समिति युवा समितिका पदाधिकारीज्यूहरू, प्रदेशका अध्यक्षज्यूहरू, युवा समितिका विभिन्न तहमा बस्नुभएका प्रतिनिधिहरूमा जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। हामी जुन चाहिँ हिजोबाट बैठक बसेका छौँ कार्ययोजनामा चाहिँ आज लगभग लगभग हामी अन्तिम क्षणमा आएका छौँ र हजुरहरूको सुझावहरू, हजुरहरूको सल्लाह अनुसार चाहिँ हामीले चाहिँ जुन चाहिँ 10वटा क्रियाकलापमा चाहिँ हामीले कार्यक्रमहरू गर्न गइरहेका छौँ। अब जुन हजुरहरूबाट आएको कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा कार्ययोजना बनाएर हामीले चाहिँ जुन नेपाल ट्रेड यूनियन काङ्ग्रेसको कार्य सम्पादन बैठकमा चाहिँ लानेछु। र साथसाथै जुन सरले पनि उठाउनु भएको छ वैदेशिक जुन चाहिँ ट्रेनिङ गर्न जाने कुराहरू पनि यो पनि म यो कुरालाई पनि म कार्य सम्पादनमा कुरा उठाउनेछु भन्ने म चाहिँ हजुरहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। साथसाथै हामीले राष्ट्रिय युवा समितिबाट पहिलो कार्यक्रम चाहिँ हामीले युवा दिवसको दिनमा चाहिँ र्याली साथसाथै हामीले क्लाइमेट चेन्ज सम्बन्धी चाहिँ छलफल कार्यक्रम राखेका थियौँ। हामीले चाहिँ माइती घर मण्डलबाट चाहिँ नयाँ बानेश्वरसम्म चाहिँ लगभग 600-700 जनाको चाहिँ सहभागीमा हामी चाहिँ भव्य कार्यक्रम गरेका थियौँ। त्यसपछि चाहिँ हामी चाहिँ गण्डकी प्रदेशको चाहिँ पृथ्वी चोकमा चाहिँ श्रमिकहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ हामी चाहिँ निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेका थियौँ। त्यसमा चाहिँ हामी स्थानीय स्रोतबाट चाहिँ रकमहरू चाहिँ उपलब्ध गराएर चाहिँ हामीले निःशुल्क स्वास्थ्य शिविर गरेका थियौँ। त्यसमा चाहिँ सुगर, प्रेसर साथसाथै औषधि उपचार पनि हामीले चाहिँ सेवा दिएका छौँ डाक्टर सहितको। र साथसाथै हामीले चाहिँ जुन चाहिँ राष्ट्रिय समितिको चाहिँ जुन बैठक हुन्छ त्यसमा पनि हामीले चाहिँ युवा समितिबाट हेल्प डेस्कको आयोजना गरेका थियौँ। हेल्प डेस्कमा चाहिँ हामीले निःशुल्क सुगर, प्रेसर साथसाथै औषधिको पनि त्यहाँ उपलब्ध गराएका थियौँ। र चाहिँ हामीले चाहिँ हाम्रै तपाईँको चाहिँ योजनामा चाहिँ हामीले चाहिँ 10जना युवाहरूलाई चाहिँ ट्रेनिङ दिनु भनेर चाहिँ हाम्रो छलफल भएको थियो सचिवसँग र हामीले चाहिँ 10 जनाको चाहिँ कन्डक्ट प्रोजेक्टको चाहिँ मुख्यमन्त्री कार्यालयमा चाहिँ हामी पेस गर्दाखेरि 10 जनालाई चाहिँ 3 महिनाको ट्रेनिङ चाहिँ दिनुभएको थियो। उहाँहरूले चाहिँ अहिले ट्रेनिङमै हुनुहुन्छ हाम्रो साथीहरू चाहिँ, युथहरू चाहिँ ट्रेनिङमा लिइराख्नु भएको छ 3 महिनाको ट्रेनिङ चाहिँ। र अब हामीले चाहिँ जुन यो कार्ययोजना आएको छ यसलाई चाहिँ हामी चाहिँ राष्ट्रिय समितिमा लगेर यसलाई चाहिँ पास गर्नको लागि पनि हामी चाहिँ पास हुन्छ भन्ने मैले चाहिँ अपेक्षा लिएको थिएँ। सरहरू यहीँ हुनुहुन्छ र साथसाथै अन्तिममा यहाँसम्म आइदिनु भएको हाम्रो सानो निमन्त्रणलाई लिएर यहाँसम्म आइदिनु भएको छ। यस्तो बर्खाको बेलामा पनि सम्पूर्ण सहभागीहरूमा म राष्ट्रिय युवा समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाल। र साथसाथै हाम्रो युवा समितिको चाहिँ बैठक यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद। समयको एकदमै प्रेसर छ, त्यस कारणले मेरो स्वार्थ चाहिँ के छ भने 2 दिन यहाँ हामी युवाहरूसँग जमघट हुँदाखेरि बढीभन्दा बढी केही सूचनाहरू, केही जानकारीहरू होस्, अझ केही कुराहरू सिकोस् भन्ने मेरो त्यो एकदम भित्री चाहिँ स्वार्थ छ। त्यस कारणले हामीसँग एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। उहाँ टेलिकममा कार्यरत भएदेखि नेपाल ट्रेड कङ्ग्रेसको केन्द्रीय सदस्य, सङ्गठन विभाग प्रमुख, त्यसपछि महासचिव, वरिष्ठ उपाध्यक्ष भएर उहाँले शिक्षा क्षेत्रमा धेरै नै, ट्रेड युनियनको क्षेत्रमा धेरै काम गर्नुभएको छ। आदरणीय महेन्द्र प्रसाद यादवज्यूलाई म 10-12 मिनटमा आफ्ना अझै केही महत्त्वपूर्ण छुटेका कुराहरू छन् भने युवाहरूमाझ राखिदिनु हुनको लागि म अनुरोध गर्छु। यो मौका दाइलाई। त्यसपछि हामी खाना खान्छौँ र समापन नै दाइपछि ठ्याक्कै समापन हो यो।
नेपाल जोरले भनौँ, जय नेपाल। युथले बोलेको किनभने हाम्रो भोइसले नै सेल गर्ने हो। हामीसँग भोइस छ, जति आवाज हामी रेज गर्न सक्छौँ त्यही नै हाम्रो, त्यहीबाट पावर हामीले थाहा हुन्छ होइन। धेरैजना बोल्यो भने धेरै पावर हुन्छ। म तपाईँहरूले यहाँ अहिले पढाएर साध्य छैन, किनभने एउटै विषय चाहिँ जस्तै कलेक्टिभ बार्गेनिङको हामीले पढ्दाखेरि कमसेकम विषय कसरी पढ्नुपर्छ, त्यस्तै एउटै एउटै विषय के छ भने हप्तो महिनो चाहिँ पढ्नुपर्ने विषयहरू छन्। यो तपाईँहरूलाई खोराक दिएको मात्रै, जस्ट के छ भने भोक जगाएको मात्रै हो। अब तपाईँहरूमध्ये जसले चाहिँ जससँग इच्छा छ होइन, तपाईँहरू प्रशस्त पाउन सक्नुहुन्छ। जहाँ पनि के अरे तपाईँ धेरै वेबसाइटहरू छन्, सबै कुरा छन्। र अझै मैले हिजो एउटा शब्द भनेको थिएँ मेन्टरसिपको, जहाँ जति सिनियर साथीहरू छन् तपाईँहरूले के छ भने यो निर्धक्क डर नमानिकन तपाईँ कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ सबैसँग। र मलाई चाहिँ यो भन्नुहोस् है, लाज नमानिकन भनेपछि, किनभने यो बजारमा जहाँ पाए त्यहाँ पाउँदैन। म तपाईँहरूसँग एउटा कुरा सोध्न चाहन्छु, तपाईँहरूलाई एकदम यो क्लास जुन हिजो र आजकोमा कुन विषय तपाईँलाई एकजनालाई के छ भनेपछि मलाई ठ्याक्कै चाहिँ यो मैले बुझेँ भनेर लाग्यो, ल भन्नुहोस् त।
गोविन्द पोखरेल।
ट्रेड युनियन त बुझे होला नि, ट्रेड युनियन भने के त बुझे होला नि, छैन? ट्रेड युनियन भने के हो? कोही भोलिन्टरी?
कलेक्टिभ बार्गेनिङको लागि इम्प्लोइहरूको खोलिएको संस्था, कलेक्टिभ बार्गेनिङको लागि फ्याक्ट्रीहरूले इम्प्लोइ श्रमिक हितको लागि मात्रै खोलिएको।
हजुर, होइन, ट्रेड युनियन भनेको कलेक्टिभ बार्गेनिङको लागि हो। ट्रेड युनियन भनेको के हो? अब मैले बुझ्न खोजेको फन्डामेन्टल विषयहरू हो,
ट्रेड युनियन भनेको मजदुरहरूलाई नै, मजदुरहरू सङ्गठित भएर मजदुरहरूको हकहितमै लाग्ने सङ्गठन।
सिक्दै कुरा हो, त्यसको डेफिनेसन ठुलो होला, तर यो के छ भने मजदुरहरूको सङ्गठन हो। अब त्यो ट्रेड युनियन किन भन्यो त? ट्रेड युनियनको इङ्ग्लिस शब्द हो नि त, हो। ट्रेड भनेको के हो? व्यापार व्यवसाय त्यही नै हो। अनि युनियन हुन्छ त, व्यापार युनियन हुन्छ त। अब व्यापार व्यवसायमा के छ भने जन श्रमिकहरू चाहिँ गर्ने, त्यसलाई के छ लेबर युनियन पनि भन्छ, त्यतातिर नहोस्। र यसको होल कन्सेप्ट के छ भनेपछि यो धेरै ठुलो कन्सेप्ट छ, तर यो यसलाई कर्क्स भन्छौँ हामीले, के बुद्धि कुराहरू। यसमा सबभन्दा हुनुपर्ने युनिटी, एकता, सोलिडारिटी, एकबद्धता, इन्डिपेन्डेन्स, स्वायत्त हुनुपर्छ। यो कुनै पनि पोलिटिकल पार्टीसँग डाइरेक्ट एफिलिएसन हुँदैन, त्यहाँ डिमार्केसन लाइन हुन्छ। तपाईँले बुझ्नुपर्ने अहिले हामीले जोडिरहेको जति पनि छ त्यो डिमार्केसन लाइन हुन्छ। तेस्रो भनेको डेमोक्रेटिक मेथड्स, आन्तरिक रूपमा र बाह्य रूपमा। हामीले इलेक्सन गर्छौँ, इलेक्सन गरिसकेपछि कमिटी पनि बनिसकेपछि त्यसमा पनि के हुन्छ भने डेमोक्रेटिक मेथड्स छ। जस्तै यहाँ बस्नुभयो होइन, सबै कुरा गर्नुभयो, तपाईँले के एडप्ट गर्नुभयो। एडप्ट गर्ने के छ भने यो भनेको चिज सबै कुरा किताबमा लेखिएको भए पनि हामीले के छ भने यसलाई व्यवहारमा चाहिँ हामी आत्म धारण गरिसकेपछि अनि त्यसको रिजल्टहरू राम्रो आउँछ है भन्ने विषयहरू छ डेमोक्रेटिक। तपाईँहरूले मलाई दिपेन्द्र भाइ अस्ति चाहिँ के छ भने एउटा मिटिङमा चाहिँ सँगै पर्नु भयो, अब त्यहाँ अलिकति बाजाबाज पनि भयो। त्यो के को लागि थियो?
जुन चाहिँ हाम्रो आइएलओको मास कन्भेन्सन
इन्टरनेसनल लेबर स्ट्यान्डर्ड ILS हो। म अर्को कुरा भन्छु, यसको सोर्स के हो? यो चाहिँ ट्रेड युनियनको सोर्स के हो? यो कहाँबाट आउँछ, कहाँबाट आयो त यो सबै कुराहरू कहाँबाट आएछ? यसलाई सजिलै बुझाउनलाई म के भन्छु, यो पञ्चायती व्यवस्थामा थिएन। अनि पञ्चायत गइसकेपछि अनि किन आयो? सबभन्दा ठुलो विषय डेमोक्रेसी हो, डेमोक्रेटिक कन्स्टिट्युसन। यतिले मात्रै पुग्दैन। डेमोक्रेटिक कन्स्टिट्युसन बनाउँदा पनि के छ भने कन्स्टिट्युसन बनाउँदा पनि सोर्स खोज्छ, ह्युमन राइट्सको डिक्लेरेसनहरू खोज्छन्, आइएलओ कन्भेन्सनहरू खोज्छन्, धेरै डिक्लेरेसनहरू छन् र धेरै मुलुकको आन्दोलनहरू जुन छ नि, आन्दोलनबाट आएको अभिव्यक्तिहरू, त्यहाँ दस्तावेजहरू बनाएको हुन्छ। अनि त्यहाँबाट के छ भनेपछि बिस्तारै बिस्तारै बन्दै गयो। 19औँ शताब्दी, 18औँ शताब्दीमा तपाईँलाई सरसर्ती भन्दाखेरि के छ भने यो सुरु गर्दाखेरि ट्रेड युनियन यसरी नै हुन्छ भन्ने थाहा थिएन नि कहिले पनि। उदाहरणको लागि म 46-47 सालमा, 40 साल, के 46-47मा आन्दोलन, 45मा टेलिकममा जब गरिरहेको डिरेक्टरमा थिएँ। अनि यो डेमोक्रेसी ल्याउनुपर्छ भने हाम त फाल्यौँ, केही पत्ता छैन, वर्षौँ केही थाहा भएन। अनि यति कुरा थाहा थियो, वर्कर्सलाई समस्या छ, यसलाई जसरी पनि समाधान गर्नुपर्छ भन्ने कुरा त्यति मात्रै थाहा थियो। के ट्रेड युनियन कम्युनिस्टहरूले पहिले पनि प्र्याक्टिस गरेको र हामी डेमोक्रेट्सहरूले के छ भने चाहिँ जुट मिलको कुरा गरिरहेको, तर त्यो सिधै ग्याप थियो, त्यहाँ ट्रेड युनियन आन्दोलन छँदै थिएन, त्यहाँ सबै डेमोक्रेसी नभए ट्रेड हुँदैन भन्ने कुरा चाहिँ पहिले त कन्फर्म के हुनु पऱ्यो भने डेमोक्रेसी हुँदैन भने ट्रेड युनियन हुँदैन। त्यसैले डेमोक्रेसी हाम्रो लागि के छ भने कुनै पनि पार्टीको लागि पनि भन्दा पनि हामीलाई चाहिँ आवश्यक छ। त्यसैले हामी ट्रेड युनियन आन्दोलनमा के छ भने त्यहाँ हुनु। अब म आइएलएसको कुरा गरेँ, अहिले कतिवटा तपाईँलाई लागेको छ कि आइएलओ भने थाहा छ के हो त? युएनको, युनाइटेड नेसनको स्पेसल एजेन्सी हो। त्रिपक्षीय, त्यहाँ तिनवटा जुन त्रिपक्षीय जुन छ नि, यो एउटा मात्रै छ संसारमा, एउटा त्रिपक्षीय एउटा मात्रै छ जहाँ सरकार, रोजगारदाता र ट्रेड युनियनहरू, श्रमिकहरू हुन्छ। तिनवटा चाहिँ भएको यो स्पेसल फरक किसिमको छ। त्यसले के छ भनेपछि अहिले अब यो जुनमा के छ, प्रत्येक वर्ष जुनमा के छ भने त्यहाँ आइएलसी हुन्छ, कन्फरेन्स हुन्छ। अनि त्यसपछि के छ भने त्यहाँ जुन आइएलओ कन्भेन्सन एडप्ट गर्छ। त्यो एडप्ट गर्न धेरै विधिहरू छन्, त्यसमा नजाउँ। त्यसपछि के छ भने त्यो नेपालले कतिवटा पास गरेछ? 11वटा। अनि कोर कन्भेन्सन कतिवटा हुन्छ? अब ल सुन्नुहोस् है, तपाईँले म यो किन भनिरहेको छु तपाईँले भनेपछि तपाईँले यो 2 दिन भइसक्यो सिद्धियो भनेर होइन कि यहाँ हजारौँ प्रश्न के छन् अब आयो तपाईँको अगाडि। तपाईँहरूले यदि इच्छा गर्नुहुन्छ भने धेरै कुरा सिक्न सक्नुहुन्छ। तपाईँले अनि तपाईँहरू त यङ मान्छे, तपाईँले गुगल या अरू थुप्रै के छ भनेपछि या आर्टिफिसियल इन्टेलिजेन्समा या अरू थुप्रै ठाउँमा के छ भने क्लिक गऱ्यो भने, स्ट्राइक गऱ्यो भने तपाईँहरूले पाउने विषयहरू हुन्छन्। जसरी तपाईँले क्वेसन ठिक ढङ्गले पुट गऱ्यो भने ठिक ढङ्गले एन्सर आउँछ, तपाईँले ठिक ढङ्गले गर्नुहुन्न भने केही न केही आउँछ, तर जिस आउँछ। तपाईँले त्यसलाई खोज्दै गऱ्यो भने तपाईँले पाउन सक्ने अवस्थाहरू हुन्छ। अहिले तपाईँलाई 191 र 92वटा के छ भनेपछि आइएलओ कन्भेन्सनहरू छ। तर त्यो धेरै पहिले चाहिँ 1919मा आइएलओ गठन हुँदाखेरि अहिलेसम्म आउँदाखेरि अब कतिको रिलेभेन्सी छैन। अनि त्यसलाई त्यसपछि के गरेछ भनेपछि त्यहाँ हाई लेभलको के छ भने कमिटीहरू छ, त्यसलाई अपडेट गर्छ। अब त्यसलाई घटाएर के गरेछ नि अहिले आएर 76वटा बनाएको छ। कतिपय पेन्डिङ छ, कतिपयले के छ भने उ गरिरहेको के अरे बनाइरहेको स्थिति छ। त्यसमध्ये 8वटा योभन्दा पहिले कोर कन्भेन्सन थियो, अहिले 10वटा बनाएका छन्। अनि यत्रै चाहिँ 191वटामा 8-10वटा मात्रै किन बनायो होला भन्नुहोस्? यति चाहिँ 191मा 8-10वटा किन मात्रै बनायो होला? यदि सबै मिलेर तिनटै पक्ष मिलेर यदि पास गरेको हो भने साराले के छ भने पास गर्यो, सबैको सहमति नै हो नि, पास हुँदैन त्यहाँ। अनि आफैले पास गर्ने फेरि 8वटा चाहिँ या पहिले 8वटा चाहिँ यो कोभिड पछि के छ भने 2022मा के छ भने दुईवटा चाहिँ कन्भेन्सन 155 र 187 भने अकुपेसनल हेल्थ सेफ्टी, सुरक्षा र स्वास्थ्य सुरक्षाको विषयलाई जुन छ नि त्यहाँ दुईवटा राख्यो। अनि यो 10वटा मात्रै किन गरेको? म सबै प्रश्नहरू तपाईँलाई यो प्रश्नहरू के छ भने तपाईँलाई खोज्ने हो, किन गरे होला यो सबै ट्रेड युनियनको लागि जति छ सबै के छ भने वर्क सरकारको लागि पनि हो, सरकारले पनि यो चाहिँ के छ रोजगारकर्ताको लागि पनि हो र यो वर्कर्सको लागि पनि हो। तर त्यो 8-10वटा मात्रै किन छुट्यायो? त्यो छुट्याउनुको दुई तिनवटा कारण छ। जब हामीले के छ भने 1990 पछि जुन छ नि यो ग्लोबलाइजेसन, यो निजीकरणको प्रोसेसहरू आउन थालेपछि पुँजीवाद बढ्दै गएपछि शोषण हुन्छ है तल भनेर अनिवार्य छ। शोषण भइसकेपछि त्यसलाई कसरी कन्ट्रोल गर्ने? अब तपाईँले धेरै ठुलो ज्यान, धेरै ठुलो ठुलो के चाहिँ मल्टिनेसनलहरू धेरै के चाहिँ भायोलेट गर्न थाल्यो, त्यसलाई के अरे इग्नोर गर्न थालेपछि अनि सबै बसेर के भने आइएलओको त भविष्य अब समाप्त हुनेवाला छ। अनि आइएलओको भविष्य बचाउनलाई र सबै कुरा गर्नलाई के छ भनेपछि ल यति चाहिँ मान्नै पर्ने है भनेर भन्यो। त्यसमा मेन कुरा के छ भने फ्रिडम अफ एसोसिएसन यो पास भएको छैन हाम्रो कुरा, त्यही झगडा भइरहेको थियो अस्ति होइन दिपेन्द्र भाइ, त्यही झगडा भइरहेको थियो, कडा झगडा भएको थियो, त्यो पास हुने क्रममा छ। तर हाम्रोसँग जति ऐन छ लागु किन हुँदैन? किनभने हामीसँग संरचना छैन। भोक लागेको हो, निद्रा त लागेको छैन नि। सुन्नुहोस् है तपाईँ, यो सबै तपाईँ जति पनि मैले कुरा गरिरहेको छु त्यो एक दिनमा एकछिनमा हुने कुनै पनि विषय छैन। तर तपाईँहरूले के छ भने धेरै विषयहरू आफैले हेर्न सक्ने विषयहरू चाहिँ के छ रेज गरिरहेको छु। अनि हामीलाई के छ, हामीले पहिले 8वटा हुँदाखेरि 7वटा पास भएको थियो, एउटा फ्रिडम अफ एसोसिएसन पास भएको थिएन, त्यो चाहिँ पास हुने क्रममा छ। र यो लागु चाहिँ तपाईँलाई थाहा छ सङ्घ कार्यालय कतिवटा छ नेपालमा? 11वटा, 12, कोही 12वटा भन्छ, थपेको छ 11-12वटा हो। 77वटा जिल्ला छ, अनि 11वटा मात्रै सङ्घ कार्यालय छ, त्यसले के गर्छ? हेर्नुहोस् है, लेबर इन्सपेक्सन सिस्टम चाहिन्छ ऐन कानुनलाई हेर्नलाई। तपाईँले कम्प्लेन गर्दाखेरि वा होइन सो मोटो लिने, आफै संज्ञान लिने भन्छ नि, आफैले हेर्ने चाहिँ पद्धति छैन नेपालमा। त्यसको लागि के छ भने आइएलओ कन्भेन्सन 81 के छ भने लेबर इन्सपेक्सनको के त्यो पनि पास हुने क्रममा छ। त्यो हुने बित्तिकै के छ भने नेपालमा अहिले 30-40वटा लेबर इन्सपेक्टरहरू छ, कमसेकम हजारौँ के छन् भर्ना गर्नुपर्ने हुन्छ, हजारौँ भर्ना गर्नुपर्ने हुन्छन्। अनि ग्रासरुटमा सो मोटो लिएर के छन् अगाडि बढ्ने स्थिति हुन्छ। यो एउटा विषय छ। अनि फोर्स लेबरको छ, चाइल्ड लेबरको छ, जुन सबभन्दा ठुलो नेपालमा समस्या डिस्क्रिमिनेसनको छ। जेन्डर इक्वालिटीमा धेरै ठुलो पे ग्यापहरू छ, हामीले ग्यापहरू फाइन्ड आउट गरिसकेको छौँ, आइएलओले पनि क्वेसनहरू गरिरहेछ। अनि डिस्क्रिमिनेसनहरू छन्, भर्नादेखि लिएर प्रमोसनदेखि लिएर अरू ठाउँमा पनि डिस्क्रिमिनेसनहरू छन्, त्यसको पनि आइडेन्टिफाई भइरहेको स्थितिहरू छ। हाम्रो इस्यु के छ, थुप्रै इस्युहरू छन्। अब त्यसपछि अब डिसेन्ट, अब तपाईँ यो 10वटा कोर कन्भेन्सन पास भएपछि राम्रोसँग लागू भयो भने अनि डिसेन्ट वर्क हुन्छ है भन्छ। अनि यो डिसेन्ट वर्क भने के हो फेरि? डिसेन्ट वर्क भने टाइम भएपछि भन्नुहोस् है, भोक लागेको छ तपाईँहरूलाई, भोक लाग्यो भने भन्नुहोस् है। म त यो तपाईँहरूसँग लास्टमा चाहिँ केही कुराहरू राखौँ र तपाईँहरूलाई फेरि के छ भने यो राखेर होइन, तपाईँहरूले चाहेको खण्डमा हामी कोही पनि नेतृत्वसँग के छ भने जुन बेला पनि सोध्न सक्नुहुन्छ। म तपाईँहरूको कमिटमेन्ट पनि गरिसकेको छु। मेन्टरसिप भनेको के छ भने आफ्नोभन्दा सिनियर भइसकेपछि उसले के छ भने आएको साथीहरूलाई यो बजारमा नपाउने चिज भइसकेपछि हाम्रो दिमागमा छन् या हाम्रो के छ भने कुनै न कुनै स्लाइडमा छ या कुनै के छ भने फाइलमा छ भनेपछि तपाईँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ, तपाईँहरूले पनि सहयोग लिनुपर्ने स्थिति। डिसेन्ट वर्क भन्ने के हो ल भन्नुहोस् त? सरस्वती हेर्दाखेरि वर्क के हुन्छ भने प्रोडक्टिभ इम्प्लोइमेन्टसँग जोडिएको विषय हुन्छ। प्रोडक्टिभ इम्प्लोइमेन्ट भने के हुन्छ? Freedom, equality, security, human dignity. त्यसमा चारवटा विषय भएपछि त्यो काम चाहिँ के छ, प्रोडक्टिभ हुनसक्छ है। प्रोडक्टिभ भइसकेपछि हामी डराउनु हुँदैन। के अरे इम्प्लोयरले के भन्छ नि, काम प्रोडक्टिभ छैन। ओके, काम प्रोडक्टिभ हुनलाई तपाईँ अधिकार दिनु पऱ्यो, समानता हुनु पऱ्यो, हाम्रो सुरक्षा हुनु पऱ्यो, सबै किसिमको अकुपेसनल हेल्थ, सोसल सेक्युरिटी, अनि त्यो ह्युमन डिग्निटी। हामी चोरी गर्न आएनौँ, काम गरेर खाइरहेको छौँ भनेपछि हामीले सम्मान पाउनुपर्छ भन्ने त्यस्तो अवस्था भइसक्यो। अब त्यसको फेरि अरू थुप्रै छ, थुप्रै विषयहरू छ, त्यसमा म जान्न, यसको पिलारहरूमा जान्न, धेरै विषयहरू छ। यो कुनै समयमा कुनै अवस्थामा र बलदेवजीलाई स्पेसली भनेको छु र अहिले कहाँ जानुभएको छ हाम्रो उहाँलाई, हामीमध्ये धेरै इच्छा जाहेर गरेका र म यो ट्रेड युनियन आन्दोलनलाई अगाडि बढाउनलाई मेरो कन्ट्रिब्युसन गर्छु भन्नेहरूमध्ये या सबै या केही साथीहरूले इच्छा जाहेर गरेको ठाउँमा उहाँहरूलाई के छ भने यो ट्रेनिङले मात्रै पुग्दैन र अझै चाहिँ के छ भने एडभान्स यो तपाईँहरूलाई एउटा मिटिङको हिसाबले तपाईँहरूले कमसेकम एउटा प्लान बनाउनु भयो, त्यसको ओनरसिप भयो तपाईँलाई हो। यो कति ठिक छ, कति बेठिक छ, कति राइट छोडिदिनुहोस् त्यो विषय, तर तपाईँको ओनरसिप हो। ओनरसिप भइसकेपछि त्यसमा यो काम गर्नलाई के छ भनेपछि केन्द्रले सहयोग गर्छ। तर तपाईँहरूको के छ भने हामी आफै पनि गर्न सक्छौँ है भनेर तपाईँहरूको अहिले अब फेसबुकको वाल या के अरे वाट्सएप वा इन्स्टाग्राम वा जहाँ पनि के छ भनेपछि वा डिजिटल कुनै पनि कम्युनिकेसनमा के छ भने हामी युथ कमिटी यो एक्टिभिटी गऱ्यो भनेर वालमा देखिनु पर्यो। यस हामीले चाहे सोसलिस्ट संस्कृति कुरा होस् उहाँले भन्नुभयो, चाहे अरू कुनै पनि विषय होस्, तपाईँहरूले गर्नु पर्यो। मेरो हिसाबले त तपाईँहरू जति पनि एफिलिएट्सहरू छ सबै साथीहरूले तपाईँको एफिलिएट्समा कतिवटा युथहरू छन् अनि तपाईँ जति युथ तपाईँ बनाउनुहुन्छ, जति तपाईँको सङ्ख्या बढ्दै जान्छ त्यति तपाईँको पावर बढ्दै जान्छ। त्यसपछि कुनै पनि नेतृत्व, मुलुकको ट्रेड युनियनको नेतृत्व, सरकारको नेतृत्व, पार्टीको नेतृत्व तपाईँको कुरा सुन्छ। यदि तपाईँसँग त्यो छैन भने तपाईँलाई सुन्दैन, तपाईँलाई इग्नोर गर्छ। कहीँ पनि ढुक्क नहुनुहोस्। तपाईँ ढुक्क हुने कहीँ ठाउँ छैन। तपाईँले के बुझ्नुहोस् भने यो पावर तपाईँहरूले आफैले जेनेरेट गर्ने हो, आफैले चाहिँ क्रिएट गर्ने हो। त्यसको लागि तपाईँले जतिजना साथी आउनु भएको छ कमसेकम फुल नेटवर्कमा तपाईँहरू बस्नुहोस्। एउटा नेटवर्क मलाई लाग्छ यहाँबाट जाने बित्तिकै तपाईँहरूले के छ इन्टरेक्ट सुरु गर्नुहोस्। हामीले के सिक्यौँ के बुझ्यौँ लाग्न मान्नुहोस्। एउटाले बुझ्नु भएको छ भने अर्कोले होइन मैले यो बुझेँ या मैले त्यही तपाईँले बुझेको मैले बुझेँ, यो यदि यसमा कन्फ्युजन छ भने जो नेटवर्क हुन्छ, मानौँ न बलदेवजी हुन्छ, होइन यो हामीले यसरी बुझेको ठिक हो कि होइन भनेपछि उहाँले यो त ठिक छ तर अझै यो यसलाई अझै यो थपेको भए अझै राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ वा केही भन्नुहुन्छ। त्यसैले यसलाई तपाईँले वान टाइम कुरा होइन, ट्रेड युनियन भनेको निरन्तरता हो। तपाईँ कलेक्टिभ बार्गेनिङ भन्नुभयो, निरन्तर निरन्तर चल्ने, वान टाइम होइन। यदि निरन्तर यदि गएन भने त्यो ट्रेड युनियन हुँदैन। त्यसैले यो अनगोइङ प्रोसेसहरू हो, सबै कुरा हो। मलाई लाग्छ मैले भने नि एउटै ट्रेनिङ त्यति लामो भएपछि मैले तपाईँहरूलाई धेरै भन्न थालेँ भने यता भोक पनि लागेको छ, रिस पनि उठ्छ, के अन्तिम बेलामा यो सब कुरा गरिरहेको होइन। दोस्रो विषय, तपाईँलाई कुनै पनि कुरा लाग्यो भने विदाउट हेजिटेसन, ट्रेड युनियनमा कुनै पनि हेजिटेसन राख्नु हुँदैन। यहाँ बस्ने, यहाँ चेयर बस्ने त्यो एकछिनको लागि मात्रै हो, हामी फ्रेन्ड्स हो। र तपाईँले के छ भने युनिटी भने नि मैले पहिले युनिटी त्यसै क्रिएट हुँदैन नि, हामी बिचमा साइङ्क्रोनाइजेसन हुनुपर्छ। साइङ्क्रोनाइजेसन भन्ने शब्द बुझ्नुहुन्छ नि तपाईँ। जबसम्म यी सब विषय हुँदैन भने इनर्जी आउँदैन। म त फेरि टेक्निकल मान्छे, अलिक टेक्निकल साइडमा पनि साइङ्क्रोनाइजेसन भयो भने तपाईँको साइङ्क्रोनाइजेसन भएन भने तपाईँ मोबाइलमा राम्रोसँग सिग्नल आउँदैन। अनि तपाईँको सबैको साइङ्क्रोनाइजेसन हुन थाल्यो भने, सबैको कम्युनिकेसन हुन थाल्यो भने अनि तपाईँको पावर आउँछ। अनि तपाईँलाई आफैलाई फिल के हुन्छ, ओहो यति साथीहरू हामीसँग कम्युनिकेट गरिरहेको छ भने अटोमेटिक तपाईँलाई इनर्जी आउँछ, अटोमेटिक पावर। यदि तपाईँले छोडिदिनु भयो भने, फेरि तपाईँले छोडिदिनु भयो भने हेर्नुहोस् है, यो इनर्जीलाई, आज गेन गरेको इनर्जीलाई के छ भनेपछि तपाईँले युटिलाइज गर्न सक्नु पऱ्यो, क्यापिटलाइज गर्नु पऱ्यो। यदि युटिलाइज र क्यापिटलाइज गर्न सक्नुभयो भने यहीँबाट तपाईँको पावर सुरु हुन्छ र यो पावरले के छ भने डेमोक्रेटिक आन्दोलनलाई एउटा गन्तव्यमा पुऱ्याउँछ भन्ने चाहिँ मलाई विश्वास छ। तपाईँहरूले केही लागेको छ भने सोध्नुहोस्, होइन भने यो वान साइडेड अब टाइम छैन, खाने टाइम पनि हो। जस मैले के राख्ने उ गरेको छु, केही छ भने भन्नुहोस्, होइन भने म ह्यान्ड ओभर गर्छु।
धेरै धेरै धन्यवाद आदरणीय महेन्द्र प्रसाद यादवज्यूलाई। उहाँले मैले हिजो पनि भनेको थिएँ, यो ट्रेड युनियन क्षेत्र भनेकै विश्वविद्यालय हो, जति सिके पनि सकिँदैन। फेरि फेरि पनि हामी अरू कार्यक्रमहरूमा बसौँला, गरौँला। अब यो कार्ययोजना त बनायौँ, त्यसको लागि अघि भने जस्तो सबै ठाउँबाट, जिल्लाबाट, प्रदेशबाट, आबद्ध सङ्घबाट आफ्नो हिसाबले झकझकाउने काम चाहिँ गर्नुहोस्, दबाब दिने काम गर्नुहोस्, माथिबाट गर्ने हामी पनि छौँ। त्यो भइसकेपछि अब हामी सबै अब कार्यक्रम सकिसक्यो, अब कुनै पनि समापनको समारोह त्यस्तो छैन हामीसँग। यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषय नै हो। तपाईँहरू टाढा टाढादेखि आइदिनु भयो, तपाईँहरू समय दिनुभयो, यो समय दिनु पनि पर्छ, हामीले दिएन भने कसले दिने होइन। सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी नेपाल ट्रेड कङ्ग्रेसका निवर्तमान वरिष्ठ उपाध्यक्षलाई पनि धन्यवाद दिन चाहन्छु, उपाध्यक्ष राजेश पालेखीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई धन्यवाद दिँदै स्टाफ साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो पछि हामी खाना खान्छौँ। खाना खाइसकेपछि हाम्रो नियमअनुसार, बिएनटियुसीको नियमअनुसार तपाईँको ट्रान्सपोर्टेसनको व्यवस्था पनि होला। यहाँ श्यामजी हुनुहुन्छ यता,